कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछाने विरुद्ध अर्को मुद्दा पनि दर्ता भएपछि अहिले तत्काल उनी हिरासत मुक्त हुने सम्भावना तुहिँदै गएको छ। अहिले कास्की जिल्ला अदालत पोखरामा थुनचेक बहस चलिरहेको छ। थुनचेक बहसपछि आदेश हुनेछ। कास्की अदालतले उनलाई तत्काल छाड्न आदेश दिए पनि उनी विरुद्ध अर्को मुद्दा परेकाले तत्काल हिरासत मुक्त हुने सम्भावना कम हुँदै गएको हो। प्रहरीले स्वर्णलक्ष्मी सहकारी संस्थाको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ, जसमा रविसहित 44 जनालाई प्रतिवादी बनाउनु पर्ने राय दिइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान सकेर बिहिबार जिल्ला सरकारी वकिल काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको हो। जाहेरीको 10 महिनापछि अनुसन्धानलाई गति दिएको प्रहरीले आरोपितहरूको बयान तथा सोधपुछ, सहकारी सम्बन्धी कागजातको अनुसन्धान, कार्यालयमा भेटिएका तथा नक्कली ऋण बनाएर अपचलन गरेका विषय लगायत अनुसन्धान गरेर प्रतिवेदन बुझाएको हो। परिसरको मुद्दा फाँटका डीएसपी हरि खतिवड़ाका अनुसार 44 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाइएको छ। स्वर्णलक्ष्मीमा पक्राउ पुर्जी जारी भएका 44 जनालाई पहिलो चरणमा प्रतिवादी बनाउनु पर्ने राय प्रहरीको छ। पछि थप खुलेमा पूरक अभियोजन लैजाने गरी प्रतिवेदन बुझाइएको छ। प्रहरीले बुझाएको प्रतिवेदन अध्ययन गरेर सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्नेछ। स्वर्णलक्ष्मी सहकारी ठगीसँगै सङ्गठित अपराधको कसुरमा प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरेको थियो। सो क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेसहित 44 जनालाई प्रतिवादी बनाउनु पर्ने विषय प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको छ। 1 अर्ब 19 करोड बढी बिगो माग दावी गर्नुपर्ने प्रहरीको राय छ। सुरुमा 1 अर्ब 11 करोड रुपियाँ ठगी भएको दावी गर्दै जाहेरी दिइएको थियो। पछि जाहेरी र पीडितको सङ्ख्या बढेपछि बिगो पनि थप भएको हो। स्वर्णलक्ष्मी सहकारीबाट 16 भन्दा बढी कम्पनीमा 23 करोड 37 लाख 11,320 रुपियाँ रकम ट्रान्सफर गरिएको अडिट रिपोर्टबाट खुलेको छ। जसमध्ये सबैभन्दा बढी जीबी राईको हर्बो इन्टरनेसनल प्रालीमा गएको छ। त्यहाँ 10 करोड 17 लाख 94,522 रुपियाँ अपचलन भएको भेटिएको छ। जीबी ग्रुप अफ कम्पनी प्रालीमा 1 करोड 69 लाख 1,042 रुपियाँ, कुमकुम हर्बल इन्डस्ट्रिज प्रालीमा 13 लाख 11,448 रुपियाँ, Devdeep agriculture and animal husbandry फार्ममा 3 करोड 78 लाख 7,936 रुपियाँ ट्रान्सफर गरेर अपचलन गरेको भेटिएको छ। बागमती प्रदेश संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले अनुसन्धान गर्न भन्दै स्वर्णलक्ष्मीको अडिट सहितको रिपोर्ट 2080 पुस 23मा जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्राचार गरेको थियो। त्यो बेला रकम अपचलन गरेको निष्कर्षसहित सञ्चालकहरूको विवरण, अडिट रिपोर्ट, साधारण सभाको निर्णय लगायतका कागजातहरू मन्त्रालयले पठाएको थियो। सोही पत्रका आधारमा प्रहरी वृत्त कालीमाटीले अनुसन्धान सुरु गरेको थियो।
होइन, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो कति पनि प्रहरी साथीहरूलाई क्षति गर्ने अभिप्राय होइन। साथीहरू, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमा आउनुभएको छ। बुढा बाबुआमालाई कृपया रक्षा गरिदिनु होला। बुढा बाबुआमालाई जोगाइदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला। रवि दाईलाई रिहा गर। गाडी आफै स्टार्ट भयो, के भयो सर? गाडीको चाबी लगाइदिनु होला, एकछिन गाडी रोकिदिनु होला। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। साथीहरू, साथीहरू संयम भइदिनु होला, होला। यो देश बचाउन आएको साथीहरूलाई हातपात नगरिदिनु होला, कृपया हातपात नगरिदिनु होला। संयम भइदिनु होला, संयम भइदिनु होला। दुवैपट्टि पनि चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर,
समुदायहरूलाई कृपया छिटोभन्दा छिटो।